हाम्रो यस नेपाल राष्ट्रमा विभिन्न प्रकारका सामाजिक वर्गीकरण अनुसार भनिएको एउटा सामाजिक कुप्रथा, सामाजिक समस्या भनेको नै छाउपडी हो। नेपालको विभिन्न वर्गीकरण क्षेत्रहरूमा अझै पनि यो सामाजिक कुकर्मको वृद्धि भइरहेको छ। नेपालको सानो प्रदेशमा रहेको यस सुदूरपश्चिम र कर्णाली प्रदेशमा नै यो छाउपडीको समस्या सबैभन्दा बढी देखिन्छ। एकतर्फ हाम्रो यस नेपाली संस्कृति अनुसार महिलाहरूलाई एक प्रकारले देवी देवताको आधार बजारमा पूजाआजा गरिन्छ भने त्यसैको दोस्रो तहमा ती महिलाहरू जब आफ्नो महिनावारीको समयमा हुन्छन्, बाहिरी हुन्छन्, तब उनीहरूलाई अछुत भनेर भनिने गरिन्छ। छाउपडी शब्दको अर्थ छाउले महिलालाई जनाउँछ भने पडीले हुनलाई जनाउँछ। यसलाई अन्य शब्दमा महिनावारी भन्ने गरिन्छ। हाम्रो यस नेपाल राष्ट्रमा यसका साथसाथै दिन प्रतिदिन विभिन्न प्रकारका घटनाहरू पनि घटिसकेका छन्। केयर इन्टरनेसनल व्यवस्थाको अनुसार हरेक वर्ष करिब करिब 1-2 वर्ष अन्तर्गत हरेक वर्ष तपाईँको महिलाहरू 15 देखि 20 जना महिलाहरूले यस सामाजिक कुप्रथा, यस सामाजिक समस्या कारणले आफ्नो ज्यान गुमाउनु परेको छ। मिति 2074 है, तपाईँको माघको महिना, तपाईँको तुलसी शाही नारी, नेपाली नारी आफ्नो यही महिनावारी बिताउनका लागि आफ्नो गोठ, त्यो गोठ बराबर त्यो एउटा झुपडीमा जान्छन्। उनले पहिलो रात, दोस्रो रात बिताउँछिन्। करिब तेस्रो रातको समयमा एउटा विषालु सर्पको उनको त्यो गोठमा निवास हुन्छ। उसले उनको दाहिनो हातमा काट्छ र त्यही काटेको सकारात्मक उपचार नपाउँदा उनले आफ्नो ज्यान गुमाउनु परिरहेको हुन्छ। यस प्रकार विभिन्न घटनाहरू दिन प्रतिदिन हाम्रो नेपाली समुदायमा देखिरहेका छन्। यस समुदायको, यस नेपाली समाजमा यी घटनाहरू देखिनुको मुख्य उद्देश्य भनेको महिला जातिहरूलाई विभिन्न प्रकारको यस सामाजिक समस्या अन्तर्गत यस छाउपडीको समयमा घरबाट टाढा पठाउनु, उनीहरूलाई झुपडी जस्तो दिनु, उनीहरूलाई खान बस्न लाउनुमा कमी गर्नु, त्यो समयमा उनीहरूलाई एक प्रकारको मानसिक तनाव र शारीरिक तनाव पनि दिने गर्दछन्। यसका केही मुख्य कारणहरू परिरहेका छन्। नम्बर 1 मा रहेको छ हाम्रो अशिक्षा। जब कुनै पनि समुदाय र समाजमा अशिक्षाको विकास हुन्छ तब मानिसको सोच्ने क्षमता हराउँछ। जब मानिसको सोच्ने क्षमता नै छैन तब समाज कसरी निर्माण हुन्छ? जब समाज बन्दैन तब राष्ट्र बन्दैन भने चाहिँ अशिक्षाका कारणले यस प्रकारका विभिन्न सामाजिक समस्याहरू, विभिन्न प्रकारका सामाजिक समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। दोस्रोमा रहेको छ हाम्रो विभिन्न प्रकारको सामाजिक अन्धविश्वासहरू, विभिन्न प्रकारको सांस्कृतिक र धार्मिकमा अडिएको विभिन्न प्रकारको अन्धविश्वासहरू। अन्धविश्वासकै कारणले पनि अहिलेको महिलाहरूले सर्वप्रथम अन्य तपाईँको पूर्वी क्षेत्रभन्दा पनि यस सुदूरपश्चिममा चाहिँ वर्गीकरण क्षेत्रहरूमा विभिन्न प्रकारको यस्तो देखिने गरिन्छ। भनेपछि एउटा अन्धविश्वासको कारणले यो भएको बेला यदि उनीहरूको हातको पानी पियो भने, उनीहरूको हातको खाना खायो भने परिवार नाश हुने रे, उनीहरूको घरको गाईबस्तुले दुध दिन छोड्ने रे, उनीहरूको घरमा रहेको बोट बिरुवाहरू सुकेर जाने रे, उनीहरूको घरमा रहेका पुस्ताहरूको नराम्रो क्रियाकलापहरू हुने भन्ने पनि एक प्रकारको अछुत सामाजिक समस्या रहेको छ। त्यसै गरी यसको अर्को मुख्य कारण भनेको नै एक प्रकारको जनचेतनाको कमी हो। यदि नेपालको हरेक अविकसित क्षेत्रहरूमा हामीहरूले जनचेतना पुर्याउन सक्ने हो, यस प्रकारका कार्यक्रमहरूलाई दिन प्रतिदिन बढाउने हो भने यस सामाजिक समस्यालाई अन्त्य पनि गर्न सकिन्छ र जनचेतनाकै कारणले पनि बढी भएको छ। र यसको समाधानको लागि हामीले उपयुक्त रूपमा गर्नुपर्ने मुख्य कुरा भनेको शिक्षाको पाठन पाठन गर्नु पर्यो, हरेक क्षेत्रमा शिक्षा दिनुपर्छ। र अर्को कुरा भनेको हामीले सक्दो जनचेतनालाई बढाउनुपर्छ। मैले बोलेर हुँदैन, तपाईँले बोलेर हुँदैन, तर हरेक नेपाली जनताले बोल्यो भने यस समाजलाई समाजको जडबाट नै हराउन सकिन्छ। अन्त्यमा यस विरुद्धमा आफ्नो केही सानो स्लोगन पनि तपाईँलाई भन्न चाहन्छु। वैज्ञानिक सोचलाई मानिसको मस्तिष्कमा जगाउँ, वैज्ञानिक सोचलाई मानिसको मस्तिष्कमा जगाउँ। नेपाल राष्ट्रमा अन्तर्गत सम्पूर्ण समाज र समुदायबाट यस प्रकारको सामाजिक कुकर्म समाजको जडाबाट नै मेटाउँ र हटाउँ। र यति भन्दै आफ्ना दुई भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।